आज इन्द्रजात्रा, यी स्थानमा सवारी साधन प्रवेशमा रोक, बाहिर निस्किनुभन्दा पहिले सूचीसहित हेर्नुहोस्। सेना र प्रहरीलाई बालेनको पत्र, 10 दिनभित्र कर नबुझाए कारबाही, सन्दीप लामिछानेलाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतको अनुमति। कर र सडक बत्ती महसुल विवाद, आरोप प्रत्यारोपमा महानगरी र प्राधिकरण बहाल कर बुझाउन दशरथ रङ्गशाला, वीर अस्पताल र क्याम्पहरूलाई महानगरको पत्र। टिकटक एपमाथि प्रतिबन्ध लगाउन माग गर्दै युवाले गरे प्रदर्शन, स्वस्तिमाको कटाक्ष, फिल्म हलले पर्दा दिएनन् भने पाप लाग्छ। असोज 1 गतेदेखि छुटमा खाद्यान्न वितरण, सन्दीप प्रकरणमा गडबड त छ तर अन्डर एजको बारेमा सजग भएनन् ज्योति मगरको भनाई। हिन्दी फिल्मको मतियार भनेको रिसमा सोमबार हल बन्द गर्ने चलचित्र संघको निर्णय, बिना टिकट पर्यटकलाई बौद्ध प्रवेश गराउनेमाथि कारबाही गरिने, सन्दीप लामिछाने राष्ट्रिय टिमबाट निलम्बित। राप्रपा प्रवक्ता शाही जुम्लाबाट उम्मेद्वार सिफारिस, पहाडमा पनि डेंगूको जोखिम बढ्यो, दार्चुलामा डेंगूबाट एकजनाको मृत्यु। प्रचण्डले चुनावपछि विकास र समृद्धिमा ध्यान दिने, अब आर्थिक क्रान्ति गर्ने, कोरोना निको भएपछि पुनः बुझाउने गरी कमेडियन अपूर्वलाई आफन्तको जिम्मा लगायो प्रहरीले। र एमाले समृद्धिका नाममा ल्याएका पानी जहाज, रेल जस्ता हावादारी गफमा जनता अल्मलिँदैनन् लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द, समाचारको सुरुमा इन्द्रजात्राको प्रसङ्ग। इन्द्रजात्राका कारण आज शुक्रबार सवारी साधन प्रभावित हुने भएको छ। इन्द्रजात्राको अवसरमा जात्रा अवधिभर विभिन्न स्थानहरूबाट बसन्तपुर, हनुमान ढोका, दरबार सवारी आवागमनमा सवारी रोक तथा डाइभर्सन गरिने ट्राफिक प्रहरीले जनाएको छ। साथै विविध कारणवश महाराजगञ्ज, लाजिमपाट, लैनचौर, दरबार मार्ग, भद्रकाली, न्यू रोड गेट सडक खण्डमा दिउँसो 2 बजेदेखि 4:30 बजेसम्म सवारी साधन प्रभावित हुने हुँदा वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीको अनुरोध रहेको छ। सवारी साधन प्रवेशमा रोक लाग्ने समय कुन कुन हो त? जात्रा सञ्चालन अवधिभर ट्राफिक डाइभर्सन शुक्रबार समय 1 बजेदेखि 10 बजेसम्म, मालवाहक सवारी साधन रोक बिहान 9 बजेदेखि बेलुका 10 बजेसम्म। सवारी साधन प्रवेशमा रोक लाग्ने स्थानहरू कुन कुन हुन् त? बटिबहाल, पिपलबोट, लगन, सिलखाना, गोफल चोक, इनाखा गणेश मन्दिर, लगन चोक, भोटेबहाल, बन्डी, गुणकामदेव मार्ग, क्वाहिटी मार्ग, परोपकार, रामघाट, पिपलबोट, छवासा पाखा, शान्ति निकुञ्ज चोक, मरुढुङ्गे धारा, फ्यापल चोक, इन्द्र चोक, मखन गल्ली, मखन महादेव, जुद्ध शालिक, झोसे चोक र जोर गणेश चोक, एङ्गाल चोक रहेका छन्। त्यस्तै अब सन्दीप लामिछानेको प्रसङ्ग। नेपाली क्रिकेट संघ क्यानले राष्ट्रिय टिमका कप्तान सन्दीप लामिछानेलाई निलम्बन गरेको छ। उनी विरुद्ध एक किशोरीले बलात्कारको उजुरी दिएकी थिइन्। बिहिबार जिल्ला अदालत काठमाडौँले सन्दीप विरुद्ध पक्राउ पुर्जी पनि जारी गरेको छ। कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लका अनुसार बिहिबार बसेको क्यानको कार्यसम्पादन समितिको बैठकले सन्दीपलाई राष्ट्रिय टिमबाट निलम्बन गर्ने निर्णय गरेको हो। अदालतले पक्राउ पुर्जी जारी गरिसकेका कारण उनलाई निलम्बन गरेको मल्लले बताएका छन्। त्यसैगरी लामिछानेलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले अनुमति लिएको छ। लामिछाने विरुद्ध एक नाबालिग किशोरीले बलात्कारको जाहेरी दिएपछि त्यसबारे अनुसन्धानका लागि लामिछानेलाई पक्राउ गर्न प्रहरीले अदालतसँग अनुमति मागेको थियो। मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद नम्बर 18 को दफा 219 को जबरजस्ती करणी गर्न नहुने कसुरमा थप अनुसन्धान गर्नका लागि काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पर्ची जारी गरेको हो। अदालतले अनुमति दिएकाले अनुसन्धानका लागि अब प्रहरीले लामिछानेलाई कुनै पनि बेला पक्राउ गर्न सक्ने जिल्ला प्रहरी परिसर एक प्रहरी अधिकारीले बताएका छन्। बलात्कारको आरोपमा जाहेरी दर्ता भएसँगै प्रहरीले नेपाली क्रिकेट टोलीका कप्तान लामिछाने विरुद्ध प्रमाण सङ्कलन सुरु गरेको छ। त्यस्तै अब स्वस्तिमा खड्काको प्रसङ्ग। ऐना झ्यालको पुतलीको चर्चा र सो वितरणलाई लिएर सुरु भएको विवाद तत्कालै रोकिने छाँटकाँट छैन, बरु विवादको साइड इफेक्ट सोमबार हल बन्द गर्ने निर्णयसम्म पुगेको छ। यो विवाद र सुजिल बिडारी निर्देशित फिल्मबारे अभिनेत्री स्वस्तिमा खड्काले पनि मुख खोलेकी छन्। यदि यो फिल्मले पर्दा नपाए पाप लाग्ने भन्दै स्वस्तिमाले असन्तुष्टि जनाएकी छन्। हलहरूप्रति स्वस्तिमाको एक्लो कटाक्ष चाहिँ होइन, अन्य फिल्म निर्माता र कलाकारले पनि यसबारे बोलेका छन्। स्वस्तिमाले दुई पटक फिल्म हेर्दा पनि आफ्नो मन नअगाएको बताएकी छन्। उनी लेख्छिन्, हामी सिनेमाकर्मीहरू अनेक बोझले थिचिएका हुन्छौँ। समीक्षाको बोझ, अघिल्ला फिल्मको बोझ, बजारसम्म लगेर दर्शक सामु पुर्याउने बोझ, यिनै अनगिन्ती बोझ र बन्धकले हामी सधैँ बाधिन्छौँ। उनी अगाडि लेख्छिन्, तर यी अनेक डर र बोझबाट मुक्त भएर ऐना झ्यालको पुतली खुला आकाशमा उडेको छ। मेरो मन पनि पुतली झैँ आकाशमा उडिरहेको छ। त्यस्तै अब अर्को समाचार, विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ क्षेत्र आउने पर्यटकलाई बिना टिकट प्रवेश गराउने पथ प्रदर्शक र होटेल व्यवसायीलाई कारवाहीको दायरामा ल्याउने भएको छ। पथ प्रदर्शक र होटेल व्यवसायीको मिलेमत्तमा बिना टिकट पर्यटक छिराएको तथ्य फेला परेपछि बौद्धनाथ क्षेत्र विकास समितिले कारबाहीको दायरामा ल्याउन माग गरेको हो। कारबाहीका लागि पहिलो चरणमा चुच्चेपाटेबाट जोरपाटी क्षेत्रमा रहेका होटेलको सूची तयार पार्न थालिएको समितिका कार्यकारी निर्देशक नयन कुमार लामाले जानकारी दिए। समितिको टिकट काउन्टर बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म खुल्ने रहेको छ। होटेलमा आउने पर्यटक 5 बजे आएर राति बस्ने, बिहान बौद्धनाथ क्षेत्रमा छिर्दा टिकट नलिने गरेको पाइएको समितिले जानकारी गराएको छ। त्यस्तै टिकटक बन्दको प्रसङ्ग, सामाजिक सञ्जाल टिकटक एपमाथि प्रतिबन्ध लगाउन माग गर्दै युवाहरूको समूहले जनकपुरमा पुनः प्रदर्शन गरेका छन्। टिकटक बन्द सङ्घर्ष समितिको ब्यानर लिएर युवा समूहले प्रदर्शनका साथै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई ज्ञापन पत्र समेत बुझाएका छन्। टिकटक एप मार्फत देशको आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक लगायतका क्षेत्रमा प्रहार भइरहेकाले सरकारले तुरन्त एप बन्द गर्नुपर्ने समितिको माग रहेको छ। यस एप मार्फत महिलाको शारीरिक शोषण समेत भइरहेकाले समितिले मुख्यमन्त्री कार्यालयलाई बुझाएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। नेपाली तथा विदेशी युवाहरूले हाम्रा समाजका महिलालाई प्रलोभनमा पारेर आफ्नो गोप्य अङ्ग देखाउन बाध्य पार्छन् र त्यसले विदेशमा बस्ने युवाहरूको आर्थिक र मानसिक स्वास्थ्यमा समेत असर पर्छ। ज्ञापन पत्रमा भनिएको छ, टिकटकका कारण धेरै आमा बुवाले आफ्ना छोराछोरी गुमाएका छन्। साथै यसलाई हाम्रो सामाजिक संस्कृतिसम्म तुलना गर्ने हो भने हाम्रो समाज ठूलो सङ्कटमा पर्ने देखिन्छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी अब बालेनको चमत्कारको प्रसङ्ग, काठमाडौँ महानगरपालिकाको महानगर क्षेत्रभित्र सञ्चालित त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पससहित वीर अस्पताल र दशरथ रङ्गशालालाई बहाल कर बुझाउन ताकेता गरेको छ। महानगरले शङ्करदेव, रत्न राज्य लक्ष्मी, नेपाल ल क्याम्पस, नेपाल कमर्स र सरस्वती बहुमुखी क्याम्पसले आफ्नो क्षेत्रभित्र बहाल गराई आम्दानी गरेको तर बहाल कर नतिरेको भन्दै कर तिर्न आग्रह गरेको छ। पटक पटक बहाल कर तिर्न ताकेता गरे पनि नबुझाएको भन्दै महानगरपालिकाले पत्र काटेर 10 दिनभित्र तिर्न भनेको हो। महानगरले पत्र प्राप्त गरेको 10 दिनभित्र सम्बन्धित वडा कार्यालयमा नियमअनुसारको बहाल कर सोको जरिवानासहित बुझाउन अनुरोध गरेको छ। तोकिएको समयभित्र बहाल कर नबुझाए महानगरपालिकाको राजस्व ऐन 2075 बमोजिम कारबाही गरी बाँकी कर असुल पर गर्न आवश्यक प्रक्रिया बढाइने जानकारी दिइएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड हुम्ला शाखाले असोज 1 गतेदेखि छुटमा खाद्यान्न वितरण गर्ने भएको छ। दशैंका लागि प्रति केजी रु 7 कम गर्ने गरी खाद्यान्न वितरण गरिने भएको हो। हिजो आज बिक्री भइरहेको मूल्यभन्दा प्रति केजी 700 रुपियाँ कमका दरले असोज 1 गतेदेखि कार्तिक 15 गतेसम्म खाद्यान्न वितरण गरिने निमित्त कार्यालय प्रमुख नवीन प्रसाद आचार्यले बताए। लिमिटेडले हिजो आज प्रति केजी जिरा इष्टम मसिनो रु 85, अरुवा मध्यम रु 62, अरुवा मोटो रु 58, बासमती 110, सोना मन्सुली रु 65, अरुवा मकाउनपुर 60, त्यस्तै अन्य विविध सामग्रीहरू बिक्री गर्दै आएको छ। 20 केजी चामलको रु 140, 25 केजीको 175, 30 केजीको रु 210 छुटमा बिक्री वितरण गरिने जानकारी गराएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, कर र सडक बत्तीको महसुल उठाउने विषयमा काठमाडौँ महानगरपालिका र नेपाल विद्युत प्राधिकरण बीच विवाद उत्कर्षमा पुगेको छ। दुवै निकाय आपसी छलफल र समन्वयबाट समस्या सुल्झाउन लाग्नुको सट्टा सार्वजनिक आरोप प्रत्यारोपमा उत्रिएका छन्। महानगरले प्राधिकरणबाट 14 करोड रुपियाँ कर उठाउन बाँकी रहेको बताइएको छ भने प्राधिकरणले महानगरभित्रका सडक बत्तीको करिब 2 अर्ब रुपियाँ महसुल बक्यौता उठ्न बाँकी रहेको जनाएको छ। प्राधिकरणले वार्षिक रूपमा गरेको कारोबार र आर्थिकको आम्दानीको कर तिर्नुपर्ने महानगरले जनाएको छ। प्राधिकरणको बिलिङ प्रक्रियामाथि पनि प्रश्न उठाएको छ। तर प्राधिकरणले भने कानुनलाई नै आफूलाई स्थानीय कर नतिर्न निर्दिष्ट गरेको अडान राख्दै तिर्न बाँकी सडक बत्तीको महसुल पनि महानगरले अनिवार्य तिर्नुपर्ने उसको तर्क छ। शाहको प्रश्नमाथि जवाफ माग्दा प्राधिकरणका कार्यकारी कुलमान घिसिङले भने कुन कुन ठाउँमा महानगरले कति सडक बत्ती प्रयोग गरेको छ भन्ने एकिन विवरण प्राधिकरणसँग रहेको दावी गरे। काठमाडौँ महानगरपालिकाले गत असार मसान्तसम्म प्राधिकरणलाई 1 अर्ब 98 करोड 21 लाख 12,448 रुपियाँ तिर्न बाँकी छ। घिसिङले भने कुन ठाउँमा कति बराबरको बिजुली खपत भयो भन्ने विवरण पनि प्राधिकरणसँग छ। हरेक महिना वडा कार्यालयमा बिल जान्छ। मठ मन्दिर खपत भएको बिजुलीको महसुलको भुक्तानी भने महानगरसँग नमागिएको उनको भनाइरहेको छ। कुमारी आमा निहारिका राजपुतले आफ्नो बच्चाको बाबु दावी गरेका शिवराज श्रेष्ठ डिएनए परीक्षणका लागि उच्च अदालतमा हाजिर भएका छन्। उनी आज अदालतमा हाजिर भएको अदालत निकट स्रोतले जानकारी गराएको छ। निहारिकाको माग बमोजिम केही दिन अघि मात्र अदालतले शिवराज र बच्चाको डिएनए परीक्षण गर्न आदेश दिएको थियो। शिवराजले बलात्कार गरेपछि आफ्नो छोरा जन्मिएको निहारिकाले दावी गर्दै आएकी छिन्, तर अदालतले भने शिवराजलाई यसअघि नै सफाई दिइसकेको थियो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले ज्ञानेन्द्र शाहीलाई जुम्लाबाट प्रतिनिधि सभा उम्मेद्वारमा सिफारिस गरेको छ। शाहीलाई पार्टीले प्रतिनिधि सभा प्रत्यक्षतर्फको उम्मेद्वार सिफारिस गरेको हो। प्रदेशतर्फ कमा अङ्गद प्रसाद देवकोटा र खमा दीपचन्द्र चौलागाईलाई सिफारिस गरेको प्रवक्ता शाहीले जानकारी दिए। एउटा मात्रै सङ्घीय निर्वाचन क्षेत्र रहेको जुम्लामा 2074को निर्वाचनमा नेकपा माओवादी केन्द्रका गजेन्द्र महत निर्वाचित भएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आउँदो संसदीय चुनावपछि आफ्नो सम्पूर्ण ध्यान विकास र समृद्धिको यात्रामा लगाउने बताएका छन्। राजनैतिक कुटिल खेलाडीको रूपमा चिनिएको उनले बिहिबार नेपाल उद्योग परिसंघको आयोजना गरेको कार्यक्रममा राजनीतिक क्रान्ति पूरा भएको भन्दै अब आर्थिक क्रान्ति गर्न आफ्नो ध्यान जाने बताए। प्रचण्डले आर्थिक विकासलाई गति दिन निर्वाचनपछि ऐन कानुनमा आवश्यक सुधार गरिने बताउँदै चुनावपछि आफ्नो सम्पूर्ण जीवन आर्थिक विकास र समृद्धिका लागि समर्पित हुने पनि बताएका छन्। प्रचण्डले आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्ने जिकिर गर्दै प्रधानमन्त्री बनेर देश विकास गर्ने इच्छा प्रकट गरेका छन्। अहिले देश विकासको लागि वातावरण तयार भएको उनको तर्क रहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, चलचित्र सङ्घले सोमबार एक दिन देशभरका सिनेमा हल बन्द गर्ने निर्णय गरेको छ। सङ्घका अध्यक्ष प्रदीप कुमार उदयले सरकारले आफ्नो माग पूरा नगरेको र नेपाली चलचित्रको सरकारको आफूलाई हिन्दी फिल्मको मतियार भनिएकाले विरोध स्वरूप सोमबार एक दिन सिनेमा हल बन्द गर्ने निर्णय भएको जानकारी दिएको छ। फिल्म हल बर्बास्त सेन्सर पास नभएकाले सिङ्गल र मल्टिप्लेक्स हलहरूले शुक्रबार रिलिज हुने ऐना झ्यालको पुतली र the Gorkha bravery चलचित्रका लागि सो उपलब्ध गराएका छैनन्। सिनेमा हलहरूले बिहिबार दिउँसोसम्म पनि सो उपलब्ध नगराएपछि निर्माता सङ्घ र निर्देशक समाजले विज्ञप्ति जारी गरी आपत्ति जनाएका थिए। दुवै सङ्घ संस्थाले नेपाली चलचित्र क्षेत्रलाई हतोत्साहित र उपेक्षित गर्न खोजिएको भन्दै चलचित्र विकास बोर्डको ध्यान आकर्षण गराएपछि चलचित्र सङ्घले असन्तुष्टि जनाउँदै सोमबार सिनेमा हल बन्द गर्ने निर्णय गरेको हो। सो घटनाले फेरि एकपटक चलचित्र निर्माता र हल मालिकबीच द्वन्द्व बढेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, डेङ्गु सङ्क्रमणबाट दार्चुलामा 5 वर्षीय एक बालिकाको मृत्यु भएको छ। मालिकार्जुन गाउँपालिका 4 हुनैनाथकी उषा धामीको मृत्यु भएको पत्नी अस्पतालमा कार्यरत मेडिकल अधिकृत डाक्टर निराजन बोहराले बताए। बालिकालाई एक हप्ता पहिले 81 ज्वरो आएको र भदौ 20 गते जिल्ला अस्पताल दार्चुलामा चेक जाँच गर्न जाँदा डेङ्गु र स्क्रब टाइफसको सङ्क्रमण देखिएको डाक्टर बोहराले बताएका छन्। त्यस्तै जिल्ला अस्पतालमा भर्ना नगरी उनका अभिभावकले उषालाई घरमा ल्याएका थिए। मङ्सिर 21 गते अस्पतालमा भर्ना गरिएकी उषाको बिहिबार बिहान मृत्यु भएको डाक्टर बोहराले बताए। त्यस्तै अब अर्को प्रसङ्ग, कमेडियन अपूर्व क्षितिज थुनामुक्त भएका छन्। 8 दिनदेखि प्रहरी हिरासतमा रहेका क्षितिज बिहिबार थुनामुक्त भएका हुन्। कोरोना भाइरसको संक्रमण देखिएपछि कमेडियन क्षितिजलाई प्रहरीले छाडेको हो। कोरोना निको भएपछि पुनः बुझाउने गरी आफन्तको जिम्मा लगाइएको प्रहरीले जानकारी दिएको छ। नेवा समुदायको आस्थामाथि चोट पुर्याउने गरी व्यङ्ग्य गरेको अभियोगमा अभियन्ताहरूले क्षितिज विरुद्ध काठमाडौँ प्रहरी परिसरमा उजुरी दिएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। उनको स्वास्थ्य अवस्थामा समस्या आएपछि मङ्गलबार मात्रै वीर अस्पतालमा भर्ना भएका थिए। उनलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको र उनलाई रिहा गरिएको वकिल कार्यालयले जानकारी गराएको छ। त्यस्तै अर्को समाचार, गायिका ज्योति मगरले आरोप पुष्टि नभएसम्म बलात्कारको ट्याग लगाउन नहुने बताएकी छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेलाई बलात्कारको आरोप लागेपछि उनले सामाजिक सञ्जालमा आफ्नो धारणा राखेकी हुन्। उनी लेख्छिन्, दोषी ठहर होलान् या नहोलान्, अहिले नै उनलाई बलात्कारको ट्याग नलगाउने कि? उनले सामाजिक सञ्जालमा लेखेकी छन्, नगरकोट घुम्न जानु, होटेलसँगै जानु, 5 गते घटना हुनु, 21-22 मा मुद्दा दर्ता हुनु, अलिक गडबड त छ, तर जे भए पनि अन्डर एजको बारेमा सजग नभएकै हो। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले अनधिकृत संरचना भत्काउने क्रममा सडकमै रहेका भग्नावशेष सामग्री हटाउन अझै केही दिन लाग्ने भएको छ। नियम विपरीत बनाइएका संरचना भत्काउने क्रममा यसै छाडिएका सामग्रीहरू महानगरी र सम्बन्धित घरधनीले हटाएका छैनन्। 2 साता अघि भत्काइएका संरचना नउठाउँदा पैदल यात्रुलाई आवतजातमा शास्ति भएको छ। सडकमै ती संरचना हुँदा सर्वसाधारण र पैदल यात्रीलाई शास्ति हुँदै आएको छ। नगर प्रहरीको टोलीले चाँडै नै ती सामग्री हटाउने महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो। उहाँले त्यसै छाडिएका संरचनाहरूको अभिलेख गरेर हटाउने बताउनुभयो। त्यस्तै आजको अन्तिम समाचार, नेकपा एकीकृत समाजवादीकै केन्द्रीय सचिव रामकुमारी झाँक्रीले आउँदो चुनावमा जनताका मुद्दा उठाउनेले जित हासिल गर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले आज बिहिबार बुटोलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा नेता झाँक्रीले देश र जनताको हितमा स्पष्ट योजना बनाएर चुनावमा जानेलाई जनताको साथ मिल्ने स्पष्ट पार्नुभयो। नेकपा एमाले समृद्धिका नाममा ल्याएका पानी जहाज, रेल जहाज जस्ता हावादारी गफमा जनता नअल्मलिने बताउँदै उहाँले स्थानीय माग र आवश्यकताका आधारमा स्पष्ट एजेन्डा ल्याउनेलाई जनताले मत दिने उल्लेख समेत गर्नुभयो। देशको हितका लागि दीर्घकालीन नीति र एजेन्डा स्थापना गर्नुपर्ने भएकाले मुलुकमा गठबन्धन आवश्यक रहेको उहाँको भनाइरहेको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि ओझेलिन्छु। नमस्कार।